पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना। र विवादमा ल्याउने कुरामा अब सम्बन्धित मान्छेसँग म सम्बन्धित मान्छेको यथार्थ के हो, सम्बन्धित मान्छे भनेको उसले न मलाई दिया पनि हुनसक्छ, उसको र मेरो सम्झौता पनि हुनसक्छ होइन, उसको र मेरो हाम्रो आफ्नो सम्बन्ध पनि हुनसक्छ, मैले सापट्टि पनि लिया हुनसक्छ, अथवा गर्लफ्रेन्ड पाए चाहिँ बनाउँछु भन्ने सोचेको छु, तर अहिलेसम्म आफूलाई मन खाने आफूलाई बुझ्ने खालको गर्लफ्रेन्ड चाहिँ मेरो छैन। तर सराेज लामिछानेलाई नै अलिकति व्यक्तिगत रूपमा रेसिपी राखेर अलिकति नराम्रा कुराहरू गरेकोमा चाहिँ म एकदम दुःख चाहिँ व्यक्त गर्दछु होइन। माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ। त्यसै गरी पोखरामा हनिमुन मनाउला, छोरो पाउला रोनाल्डो बनाउला होइन। राई साग लाई लायो म त माया लाउँदिनँ भन्दा नि झन्झन पाइलायो। कमाउन परदेशमा आएको छु, बाध्यताले बिरानो भएको छु, नरुनु है ए आमा बाँची भने फर्केर आउला घरमा। घर त ठिमी या तिमी चुम्मा खाउली भनेर सर्च गर्नुभयो भने युट्युबमा हेर्न सक्नुहुन्छ। तिमी चुम्मा खाउली मैले गाला थापौला, कौसीमा घाम तापौला। आफू व्यक्तिगत रूपमा हिट हुनलाई, आफ्नो मिडिया हिट गराउन मान्छेहरूले विभिन्न कुराहरू गर्ने गर्दछन् है।
यो मनको हे माया तिर्सना मेटियो, मन देखाएको सरोजलाई भेटियो।
ए थाहा छैन ए माया तिमीले के गर्छ, मोटो मान्छे साह्रै नै मन पर्छ। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
ए के थियो र हे माया बोलनी खोलानी, आफू मोटो भएर होला नि। घर त ठिमी हे माया मेरै हौ तिमी, आफू मोटो भएर होला नि।
ए हेर्न पर्छ ए माया दायाँ र बायाँलाई, कस्तो खालको मन पर्छ मायालाई। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
www.fewatimes.com.
नमस्ते, म सबिना शेर्पा। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ fewatimes.com YouTube च्यानलबाट र त्यसै गरी म कार्यक्रम लिएर आइसकेको छु तपाईँहरूमाझ। कार्यक्रम रमाइलो कुरा लिएर आइसकेको छु। आज पनि रमाइलो कुरामा हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायक अनि त्यसै गरी उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, काठी क्षेत्रको एकदमै चर्चित गायक हुनुहुन्छ जुन चाहिँ सराेज लामिछानेजी हुनुहुन्छ। म उहाँसँगको कुराकानी तपाईँहरूलाई सुनाउनेछु। नमस्ते,
नमस्ते,
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद, स्वागत छ।
एकदम राम्रो भएर आउनु भएको छ त।
ल काठमाडौँको धुवाँ धुलो, यस्तो प्रदूषण, कोलाहल के राम्रो हुनु, यो त नर्मल्ली हो। मलाई त राम्रो छु जस्तो लाग्दैन।
राम्रो छ जस्तो लाग्दैन, तर धेरै राम्रो भएर आउनु भएको छ। यतिखेर भर्खर मात्र गीत लिएर आउनु भएको थियो जुन चाहिँ रहेको थियो पानी छैन हे माया म बस्ने गाउँमा, एकदमै मिठो गीत रहेको थियो। धेरै चर्चित पनि हुनुहुन्छ तपाईँ र त्यसै गरी फेरि पनि यो गीत सबैजनाले मन पराइदिनु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ?
पानी छैन ए माया म बस्ने ठाउँमा यो वस्तुगत गीत हो र योले चाहिँ अलिकति काठमाडौँको परिवेशलाई समेट्न खोजेको छ। त्यो गीतको चर्चा सँगसँगै मैले पछिल्लो समय प्रमिला तामाङको नाउँमा धानको बाला लसरी पसरी लाको माया छुटौँ म कसरी बजारमा आइसकेको छ। पछिल्लो समयमा आएको भाका चाहिँ त्यो हो। लगभग पानी छैन आएको त लगभग 10 महिना जति भइसक्यो,
10 महिना जति भइसक्यो र साङ्गीतिक क्षेत्रमा कति वर्ष जति अहिलेसम्म लगभग तपाईँले सुरुवात चाहिँ कति वर्षदेखि गर्नुभएको थियो र कति वर्ष भयो?
लगभग 10 वर्ष जति भयो म क्षेत्रमा लागेको। 64 सालबाट सुरु गरेर अहिलेसम्म पनि म कन्टिन्यू गरिरहेको छु।
कन्टिन्यू नै हुनुहुन्छ है। र त्यसै गरी पहिलो गीत चाहिँ कुन रहेको छ हजुरको?
पहिलो नरुनो यामा बाँची भने फर्केर आउला घरमा मैले पहिलो गीत गाउँबाट आएपछि गाएको गीत हो। यो गीत गीता देवीसँग मैले गाएको छु। यो चाहिँ परदेशी कथामा आधारित गीत हो।
थोरै सुन्न मिल्छ है? ओके।
धन कमाउन परदेशमा आएको छु, बाध्यताले बिरानो भएको छु, नरुनु है आमा बाँची भने फर्केर आउला घरमा।
ओके, धेरै नै मिठो गीत रहेको रहेछ र धेरै नै तपाईँलाई चाहिँ सराेज लामिछाने भनेर चिनाएको कुन चाहिँ गीत थियो?
अहिले पछिल्लो समयमा अब समग्रमा श्रोता दर्शकहरूले सबै गीत मन पराइदिनु भएको छ र म सफल हुनु र सफलताको सूत्र र सफलताको श्रेय हाम्रो दर्शक श्रोतामा जान्छ। र मेरो गीतहरू जस्तो बदम खाएको सुन्तला छोडाको कमल सरगम र राजेन्द्र अर्यालको प्रस्तुतिमा बजारमा आएको भाका थियो, त्यो गीत बदम खाएको सुन्तला छोडाकोले धेरै नै मलाई दर्शक श्रोतामा चिनाउन सफल गरायो। त्यसपछि मैले र गोविन्द दुलालले गाएको मेरो लय शब्द सङ्कलनमा रहेको भाका सानो माया हाँसेर बोल र पछिल्लो समय स्मृति गौतमको नाउँमा आएको एल्बम सालको पातो माया टपरी दुना तिमी मेरो कलेजी छेउकोना, जो घर त ठिमी एल्बममा सङ्ग्रहित छ। श्रोता दर्शकले घर त ठिमी या तिमी चुम्मा खाउली भनेर सर्च गर्नुभयो भने युट्युबमा हेर्न सक्नुहुन्छ। र पछिल्लो समय प्रमिला तामाङको धानको बाला लसरी पसरी लाको माया छुटाउमा कसरी यो गीत बजारमा आएको छ।
धेरै नै मिठो गीतहरू लिएर आउनुभएको छ, जुन चाहिँ काठी क्षेत्रमा धेरै पहिला धेरैजना हुनुहुन्छ कलाकार, त्यसमध्ये पनि तपाईँ एकदम चर्चित हुनुभएको छ, जुन चाहिँ अहिले पानी छैन हे माया म बस्ने गाउँमा भन्ने यस्तै गीतबाट, यही गीतबाट चाहिँ तपाईँ धेरै चर्चित हुनुभएको छ। र काठे गीत मात्र हो कि अरू लोकदोहोरीहरू पनि गाउनुहुन्छ हजुरले, पश्चिमेली गीतहरू पनि?
अहिले मैले काँठ क्षेत्रका गीतहरू लगभग 20वटा जति गाएँ होला र मैले आफूले लय शब्द सङ्कलन गरेको गीतहरू चाहिँ अरू कलाकारहरूले पनि गाउनु भएको जस्तै मैले अघि छुट्याएको छु। माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ, त्यसै गरी पोखरामा हनिमुन मनाउला, छोरा पाउला रोनाल्डो बनाउला होइन, राई साग लाइलायो म त माया लाउँदिनँ भन्दा नि झन्झन पाइलायो, धेरै। अनि यी गीतहरू चाहिँ जस्तो काँठ क्षेत्रमा काँठ क्षेत्र आसपासमा चल्ने भाकाहरू हुन्। र म एउटा सञ्चारकर्म पनि गरिरहेको हिसाबले एउटा कलाकारितामा लागिसकेपछि, एउटा कलाकार भइसकेपछि सबै प्रकारका गीत गाउनुपर्छ भन्ने मानसिकता राख्छु म। किनभने एउटा कलाकार एउटा क्षेत्रमा मात्र सीमित हुनुहुन्न, भौगोलिक क्षेत्रले हो, हामी काँठ क्षेत्रमा जन्मेको कलाकार हो, तर कलाकार भइसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा चल्नुपर्छ र सबै भेगका गीत सङ्गीत गाउन सक्नुपर्छ भन्ने म त्यो मान्यता राख्छु। त्यो हेतुले पनि र म समग्रमा सबै प्रकारका गीतहरू गाउँछु, लेख्छु। मैले अहिले पछिल्लो समयमा 3टा गीत पश्चिमाञ्चल क्षेत्रका, एउटा फिल्मी गीत गरेर मैले 4वटा गीतहरूको अहिले काम गरिरहेको छु। र म पूर्वमा मात्र होइन, काँठ क्षेत्रमा मात्र होइन, म चाहिँ पश्चिमाञ्चल क्षेत्रका सबै भाकाहरू देउडादेखि तपाईँको सालैजूदेखि टप्पादेखि हापारेदेखि म चाहिँ सबै प्रकारका गीतहरू चाहिँ गाउँछु।
ओके, सबै प्रकारका गीतहरू गाउनुहुन्छ। हाम्रो कार्यक्रम रमाइलो कुरा रहेको छ, रमाइलो कुरामा थोरै रमाइलो कुराहरू जोड्छु है त।
ओके,
मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ आफू जन्मेको नेपाल हो, तर यो परिवेशले गर्दाखेरि कहिलेकाहीँ दुःख पनि लाग्छ, कहिलेकाहीँ चाहिँ एकदमै पीडा हुन्छ। अब सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो, अब कतै कतै जाँदाखेरि नेपालै हो जस्तो लाग्छ। सबैभन्दा पहिला हामीलाई मनपर्ने नेपाल हो देश होइन, ठाउँ अब जहाँ गयो त्यहीँ रमाइलो लाग्छ, यही भन्ने छैन।
ओके, भनेपछि जहाँ गयो त्यही रमाइलो लाग्छ, ठाउँको कुरा भयो। अब थोरै प्रोग्रामको बारेमा पनि कुराकानी गर्न चाहन्छु। प्रोग्रामको लागि चाहिँ कुनै त्यस्तो रमाइलो ठाउँ, रमाइलो देश भनौँ न, देश विदेशमा धेरै धाउनुहुन्छ कलाकारहरू, कुनै त्यस्तो देश छ तपाईँलाई धेरै रमाइलो लागेको र प्रोग्राममा जाँदाखेरि फेरि पनि आम है भन्ने भएको ठाउँ चाहिँ?
अब देश त विदेश त म अहिलेसम्म जाने मौका पाएको छैन होइन, त्यो मौका जुर्ला, त्यो आशा गरौँ होइन, स्ट्रगल गर्दै गरौँ, त्यो दिन आउला भन्ने लाग्छ मलाई। र हाम्रा दर्शक श्रोताहरू जति पनि विदेशमा बस्नु भएको छ होइन, काम त अमेरिकाको पनि कुरा आउने, अस्ट्रेलियाको पनि कुरा आउने, जापानको पनि कुरा आउने, कोरियाको पनि कुरा आउने होइन, दुबई मलेसियाको पनि कुरा आउने हो, तर काम नहुने के, भिसा नआउने। मैले प्रोसेस त मैले धेरै ठाउँमा गरेँ, चाहिँ मैले धेरै ठाउँमा चाहिँ मेहनत पनि गरेँ र डकुमेन्टहरू बनाएर चाहिँ तपाईँको धेरै ट्राई पनि गरेँ, तर भिसा नआएर चाहिँ जान पाएको छैन होइन, त्यो आगुला त्यो दिन।
पक्कै पनि एक दिन
तर यो नेपालमा चाहिँ अब म जस्तै अब काठमाडौँ छोडेर अरू कुनै ठाउँहरूमा गएँ भने म जहाँ जान्छु त्यहाँ अविस्मरणीय नै हुन्छ, किनकि मलाई यहाँ फेरि बोलाइदियो हुन्थ्यो, फेरि आउन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो दर्शक श्रोताको मायाले मैले त्यो आभास गरेको छु।
आवाज गर्नुभएको छ है। अब थोरै रमाइलो कुरा, फेरि पनि रमाइलो कुरा, रमाइलो अनि स्याड जोड्नेछु म तपाईँसँग। र यति राम्रो हुनुहुन्छ, ह्यान्सी हुनुहुन्छ, अहिलेसम्म गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड पाए चाहिँ बनाउँछु भन्ने सोचेको छु, तर अहिलेसम्म आफूलाई मन खाने, आफूलाई बुझ्ने खालको गर्लफ्रेन्ड चाहिँ मेरो छैन।
अहिलेसम्म गर्लफ्रेन्ड पनि छैन भन्नुहुन्छ, तर धेरै ह्यान्सी भएर हिँड्नु भएको छ। धेरै धेरै रमाइलो कुराकानी, अथवा तपाईँलाई गर्लफ्रेन्ड नभएको भएर अलिकति रिस पनि उठ्न सक्छ होइन?
तपाईँलाई जुन गीत सङ्गीतमा अहिले विवादमा लिएर आउनु भएको छ नि, जुन चाहिँ धेरै युट्युबमा अनि त्यसै गरी गीतहरूमा पनि यस्तो भयो भनेर विवादमा लिएर आउनु भएको छ, खास यो कुरा चाहिँ के हो हामी सराेज लामिछानेकै मुखबाट प्रत्यक्ष सुन्न चाहन्छौँ, बुझाइदिनु होला होइन।
सबभन्दा पहिला दर्शक श्रोतालाई म धन्यवाद पनि दिन चाहन्छु र दर्शक श्रोताले सराेज लामिछानेसँग कतिको क्वालिटी छ भन्ने कुरा उहाँले लाइभ पर्फर्मेन्सदेखि हरेक कुरामा उहाँले सङ्कलन गर्नेदेखि मेरा हरेक गीतहरू मैले गरेका सङ्कलनहरू सुनेर पनि यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र मैले नरुनै यामादेखि अहिले पछिल्लो समय धानको बालासम्म आउँदाखेरि मैले अब 20वटा गीतहरू सङ्ख्यात्मक हिसाबले गाउनेदेखि सिर्जना गर्नेसम्म मैले आफूले गरेको छु। र हामी एउटा अग्रज स्रष्टाको चाहिँ प्रभावले यो साङ्गीतिक क्षेत्रमा लागेको मान्छे हो। हामी त भर्खरै एउटा सिक्दै गरेको एउटा कलाकार हौँ र हामीले सङ्गीत क्षेत्रमा अध्ययन गर्नुपर्ने धेरै चिजहरू छन् र हामीले अध्ययन गर्ने सिलसिलामै पनि म छु। किनकि सफल भनेको कुनै व्यक्तित्व, कुनै कलाकार पनि सङ्गीत क्षेत्रमा कुनै एक्टर पनि सफल हुन सक्दैन ताकि ऊ नमरुन्जेलसम्म पनि ज्ञान विज्ञानको भोको नै हुन्छ। त्यो भएको हिसाबले हामी कुनै पर्फेक्ट कलाकार होइनौँ र म एउटा कुनै पर्फेक्ट कलाकार होइन। म कस्तो हो भन्ने कुरा मेरा दर्शक श्रोताले युट्युबबाट अथवा कुनै सञ्चार माध्यमबाट, मेरो स्वरबाट, मेरो सङ्कलनबाट र मैले दिन खोजेको भावबाट यहाँले बुझ्न सक्नुहुन्छ। र विवादमा ल्याउने कुरामा अब सम्बन्धित मान्छेसँग म सम्बन्धित मान्छेको यथार्थ के हो, सम्बन्धित मान्छे भनेको उसले न मलाई दिया पनि हुनसक्छ, उसको र मेरो सम्झौता पनि हुनसक्छ होइन, उसको र मेरो हाम्रो आफ्नो सम्बन्ध पनि हुनसक्छ, मैले सापट्टि पनि लिया हुनसक्छ अथवा त्यो कुराहरू हामी आफू आफू बिच सम्झौता पनि हुनसक्छ। तर थर्ड पर्सनले भनेको अर्को पक्षले एउटा रिस गरेर डाँड गरेर गर्ने कुरामा यसलाई अलिकति व्यक्तिगत रूपमा रिसिभी लिएर गर्ने कुरामा जसले जे पनि गर्न सक्छ त्यो भन्न सकिँदैन, भन्नेको मुख धुन सकिँदैन, गर्ने मान्छेलाई रोक्न सकिँदैन होइन। तर अब आफू व्यक्तिगत रूपमा हिट हुनलाई, आफ्नो मिडिया हिट गराउन मान्छेहरूले विभिन्न कुराहरू गर्ने गर्दछन् होइन। त्यो भएको हिसाबले चाहिँ म उहाँहरूलाई पनि सम्मान गर्छु जसले चाहिँ सही सत्य कुराहरू बजारमा ल्याउनु भयो, ल्याउने कोसिस गर्नुभयो, त्यो पनि सत्य कुरा हो। किनकि एउटा अग्रज स्रष्टा सर्जकहरूको गीतहरू चाहिँ हुबहु कपी हुनुहुन्न भन्ने कुरा हो। तर सबै भाषामा चोरी डाका यस्तो उस्तो भनेर विभिन्न मुखहरू चाहिँ नराम्रो अपशब्दहरू प्रयोग गरेर मुख चलाइरहनु चाहिँ यति राम्रो होइन जस्तो लाग्छ मलाई। म एउटा कलाकार हुँ र अलिकति कलाकारलाई सबै भाषाले भन्न सकिन्छ र कुनै पनि कुराहरू नेगेटिभ रूपमा भन्दा पनि पोजिटिभ रूपमा जान सकिन्छ। पोजिटिभ हिसाबमा एउटा साङ्गीतिक क्षेत्रमा हुबहु नहोला तर कोही कतै नै मेल खाने गीतहरू त लाखौँको सङ्ख्यामा छन् होइन, हजारौँको सङ्ख्यामा छन्। फिल्मी क्षेत्रमा छ, दोहोरी क्षेत्रमा छ, कोही कतै मेल खाएका गीतहरू हामीले धेरै पाउँछौँ खोज्दै जाने हो भने। तर सराेज लामिछानेलाई नै अलिकति व्यक्तिगत रूपमा रेसिपी राखेर अलिकति नराम्रा कुराहरू गरेकोमा चाहिँ म एकदम दुःख चाहिँ व्यक्त गर्दछु होइन। तर पनि ठिकै छ, म उहाँलाई सम्मान गर्छु, त्यो यथार्थ पनि हो र अग्रज स्रष्टा सर्जकहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले बचाउनुपर्छ र उहाँहरूका गीत सङ्गीत चोरी हुनु हुँदैन, कपी हुनु हुँदैन भन्ने कुरामा म पनि सहमत छु होइन। र आगामी दिनहरूमा मैले त्यो नियत बसले गरेका कुराहरू होइनन्, त्यो उहाँहरूका प्रभावले गर्दै जाँदाखेरि कतै न कतै मेल खानु स्वाभाविक हो। र म सम्बन्धित मान्छेसँग उहिले यो गीत रिलिज हुनुभन्दा पहिला नै चाहिँ मिलिसकेको कुरा हो। यो उहाँ र हामी बिचको सम्बन्ध, हामी बिचको सम्झौता योभन्दा 3-4 वर्ष पहिला नै भइसकेको कुरा हो र अरू कोही केही व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ विवादमा ल्याउनु भएको हो होइन। र दर्शक श्रोताहरूलाई भ्रममा नपर्न म अनुरोध गर्दछु र आगामी दिनहरूमा कतै मेल नखाइकन अलिकति फरक खालको क्रिएसन गर्न पनि म प्रयास गर्नेछु। र मेरा गीत सङ्गीत जति पनि दर्शक श्रोताहरूले सुन्नुभएको छ, माया गर्नुभएको छ र पछिल्लो समय धानको बालासम्म आइपुग्दाखेरि यहाँहरूले जति नै माया गर्नुभएको छ भोलिका दिनमा पनि त्यस्तै माया गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु।
यति भनिसकेपछि पक्कै पनि दर्शक श्रोताहरू भ्रममा जानुहुन्न। जुन तपाईँलाई लागेको आरोप थियो त्यो चाहिँ उहाँकै मुखबाट प्रत्यक्ष सुनिसकेपछि यति भनिसकेपछि चाहिँ सायद दर्शक श्रोताहरूले फेरि पनि तपाईँलाई माया गर्नुहुनेछ भन्ने पूर्ण आशा रहेको छ। कुनै साङ्गीतिक यात्राको बारेमा कुनै यस्तो कुरा भन्दै सोधियो हुन्थ्यो भन्ने कुनै प्रश्न छ हजुरसँग? जस हामी अन्तिममा नै है, अब हामी अन्तिममा नै आइसकेका छौँ, त्यही भएर।
अब सबै सोध्नुपर्ने कुराहरू मोटामोटी रूपमा सोध्नु भएको छ। अब गफ गरेर त कहिले सकिन्छ र होइन। अब मनका कुराहरू त धेरै हुन्छन् तर यो छोटो समयमा छोटो अवधिमा हामीले सबै मनका कुराहरू व्यक्त गर्न सकिन्न। सबैभन्दा पहिला अब दर्शक श्रोताको मायाले यहाँसम्म आएको हुँ, अझै पनि अपार माया पाउनेछु भन्ने म आशा राख्छु र सधैँ दर्शकको शुभेच्छा र शुभकामनाले म सराेज भएको हुँ र म हरेक सञ्चार माध्यमदेखि हरेक पत्रकारितामा कलम चलाउने र सञ्चार मिडियामा अथवा सञ्चार माध्यममा सङ्घर्ष गर्ने सबैलाई म सम्मान गर्न चाहन्छु, जसका हरेक साथ र सपोर्टले म सराेज भएको हुँ र मैले सम्मान गर्ने मेरा अग्रज अभिभावकहरू, स्रष्टा सर्जक सबैलाई म सम्झिन चाहन्छु, जसले चाहिँ मलाई यहाँसम्म ल्याउन ठुलो कसरत गर्नुभएको छ र उहाँहरू पनि यसको श्रेय हुनुहुन्छ होइन।
सायद अहिले पनि धेरै बिजी हुनुहुन्छ तपाईँ, हामीले थोरै टाइम माग्यौँ हजुरसँग। र अन्तिममा चाहिँ म तपाईँलाई एउटा गीत गाउन लगाउँछु, तपाईँको अहिले चलेको जुन बजारमा सबैजनाको मुखमा अनि त्यसै गरी गाडीमा हिँड्दा पनि धेरैजनाले बजाएको सुनेको छु, यो गीत चाहिँ गाइदिनु होला है त।
सालको पात टपरी दुन तिमी मेरो कलेजी छेउ कुन, यो भाकामा बजारमा प्रचलित छ, चर्चित छ र यो भाकाको नाम चाहिँ घर त ठिमी छ र एल्बमको नाम चाहिँ मैले घर त ठिमी बनाएको छु। यही गीत गाउन चाहन्छु। यो चाहिँ अहिलेको समय परिस्थितिको चाहिँ एकदमै यथार्थ कुराहरू छ होइन। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना। तिमी चुम्मा खाउली मैले गाला थापौला, कौसीमा घाम तापौला।
एकदमै मिठो गीत रहेको थियो जुन यो अहिले काठे क्षेत्रमा धेरै चर्चित गीत रहेको थियो। हामीलाई थोरै भए पनि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै व्यस्त हुनुहुन्छ, व्यस्त कलाकार हुनुहुन्छ, व्यस्तको बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। मैले पनि आफ्नो मनका भावहरू व्यक्त गर्ने मौका पाइयो र विशेष गरी fewatimes.com धन्यवाद छ र सँगसँगै हाम्रो नवराज भण्डारीज्यूलाई पनि धन्यवाद छ र हजुरलाई पनि धन्यवाद छ होइन। र फेरि पनि यस्तै मौका जुराइदिनु होला र अझै धेरै सफलताले शिखर चुमोस् यहाँहरूको मिडियाले। सफलताको शुभकामना पनि व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो सराेज लामिछानेजी हुनुहुन्थ्यो, उहाँले थोरै टाइम भए पनि हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू चाहिँ हाम्रो फेवा टाइम्सलाई चाहिँ लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्न चाहिँ अवश्य नछोड्नुहोला है, अनि नभुल्नुहोला है पनि भन्न चाहन्छु। अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।
www.fewatimes.com.